सुरुङ खन्ने माओवादी कामरेडहरू, तपाईहरूको पार्टीको अध्यक्ष भइरहेको प्रधानमन्त्रीलाई दिल्लीको घोडा भनेर एउटा इन्डियनले लेख्दा चुइको बोल्न सक्नुहुन्न, कुन सुरुङमा लुकेर बस्नुभएको छ?
तर आज यो देश दिनादिन तपाईको यो देश उधोगतितिर लाग्दैछ। अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, नेताका छोराछोरी सबै विदेशमा, जनताका छोराछोरी सबै खाडीमा, यो अवस्था हुँदैन।
तर यही राजधानीमै अर्को खालको सरकारले 16 गते राति 8 बजे 8:30 बजे स्वरोजगार मजदुरहरूमाथि सुन्धरामा हमला गरेको छ। नानीमैया बस्नेत, बद्री देवकोटा र राधिका मैनाली सहित एक दर्जनभन्दा बढी स्वरोजगार मजदुरहरू अहिले घाइते छन्। उनीहरू अस्पताल भर्ना भएका छन्। उनीहरू चाहिँ एक महिनाभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा छन्। यो ढङ्गले निर्घात दमन गर्ने।
सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रष्ट रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ, तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन? आजसम्म हामीले जवाफ मागिरहेका छौँ, जवाफ माग्दा पाइँदैन। लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ।
नेपालको भइरहेको प्रधानमन्त्रीलाई एउटा विदेशीले घोडा भनेर लेख्दा हाम्रो स्वाभिमान कहाँ गयो? यो अपमानजनक लेख टिप्पणीप्रति परराष्ट्र मन्त्रालयले आफ्नो प्रतिक्रिया जारी गर्नु पर्दैन?
केवल कर्मकाण्डको लागि मात्रै यो संसद चलाइराख्नु र जनताले रगत पसिना बगाएर तिरेको तिरोमाथि रमाइलो गरेर बस्नुको कुनै औचित्य छैन।
मान्य सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाब दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ। के राख्नुपर्ने छ, के छ समस्या? मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म प्रतिनिधिमूलक ढङ्गबाट मान्य सदस्यहरूलाई विषय राख्नको लागि समय दिन्छु।
तत्कालीन राजा श्री 5 त्रिभुवन सरकारले त्रिभुवन विमानस्थल बनाउँदै गर्दा यो सोच्नु भएको थियो होला सायद, एक दिन त्रिभुवन विमानस्थलबाट हजारौँ लाखौँ पर्यटकहरू आउनेछन्, नेपालको जडीबुटी, यहाँको कृषि सामग्री उत्पादनहरू विदेश जानेछन् भनेर त्रिभुवन विमानस्थल बनाउनु भएको थियो होला। उहाँले पटक्कै सोच्नु भएको थिएन होला यो 9 वर्षमा 12,000 भन्दा बढी मान्छेको लास त्रिभुवन विमानस्थलबाट नेपाल फर्किन्छ, झन्डै 43 लाखभन्दा बढी युवाहरू विदेश जान्छन्, एक दिनमा 3,000 भन्दा बढी युवाहरू विदेश गइरहने त्यो त्रिभुवन विमानस्थल विदेश जानका लागि चाहिँ बनाएको थिएन होला भन्ने कुरा मलाई लाग्छ। यो पछिल्लो पटक सम्माननीय सभामुख महोदय, हाम्रो देशको आर्थिक स्थिति 2074 साललाई यदि मध्यनजर गर्ने हो भने हाम्रो वैदेशिक र सार्वजनिक ऋण 9 खर्ब थियो। अहिले झन्डै 6 वर्षको पिरियडमा यो बढेर 23 खर्ब पुग्यो, झन्डै 14 खर्ब रुपियाँ पुगिरहेको छ। 2065 सालमा, 65-66 सालमा नेपालबाट विदेश जाने युवाहरू 2,19,000 थिए भने अहिलेको वर्ष 6,30,000 भन्दा बढी छन्। यसले के देखाइरहेको छ भने सम्माननीय सभामुख महोदय, युवाहरू विदेश गएको गए छन्, ऋण थपिएको थपियै छ, त्यो पैसा चाहिँ कहाँ गयो? यसको खोजीनीति गर्नु अब हाम्रो परम कर्तव्य र आवश्यकता हो भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, साथसाथै यो प्रदेश हामीले ल्यायौँ, सङ्घीयता कार्यान्वयन गऱ्यौँ, टेबल ठट्टायौँ, दुई चारजना वडा अध्यक्ष हुने मान्छेहरू आज मन्त्री बने, वडा सदस्य हार्नेहरू मुख्यमन्त्री बने। हामी 275 जना सांसद खुसी छौँ, 884 जना खुसी छौँ, 36,000 जनप्रतिनिधि खुसी छौँ। तर विडम्बनाका साथ आज यो देशले प्रदेशका नाममा 2 खर्बको आम्दानी छ, यो 6 वर्षमा 8 खर्बको प्रशासनिक खर्च छ। यो पैसा कहाँबाट ल्याउने? आज मुलुक धराशयी अवस्थामा पुगेको छ। अब हामी युवाको भविष्य खोज्न आवश्यक छ। र सँगसँगै 2045 सालमा नेपाल वायुसेवा निगम, तत्कालीन शाही नेपाली वायुसेवा निगमको 723वटा बोइङ दुईटा, 757 नम्बरका 2वटा, एब्रो 3वटा, ट्विनेटर 8वटा गरी 15वटा विमान 2015 सालमा थिए, 2045 सालमा थिए। आज विमानहरू चाहिँ अहिले वाइड बडी र न्यारो बडी गरी 4वटा, दुईवटा मात्र सञ्चालनमा छन्। ट्विनेटर दुईवटा मध्ये एउटा मात्र सञ्चालनमा छ। अब हामीले हवाई जहाज किन्ने बेला भयो कि भएन, यसको पनि अब हामीले सोधीखोजी गर्न आवश्यक छ। र सँगसँगै आज यदि नेपाल वायुसेवा निगमको हवाई जहाज नभएको भए आज इजरायल हामी कसरी जान्थ्यौँ? आज दूरदराज जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायतका ठाउँमा आज पनि प्लेन चढ्न नपाएर मान्छेहरू तपाईँको आज विमानस्थलमा अल्पत्र परेको अवस्था दिनौदिन समाचार छन्। हुँदा हुँदा हुम्लामा त अस्ति मान्छेको ज्यानसम्म गयो। आज यो देशले हवाई जहाज फेरि किन्ने कि नकिन्ने, यो अवस्था सिर्जित बनेको छ। तर आज यो देश दिनादिन तपाईँको यो देश उधोगतितिर लाग्दैछ। अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, नेताका छोराछोरी सबै विदेशमा, जनताका छोराछोरी सबै खाडीमा, यो अवस्था हुँदैन। हामीले चाहिँ अवस्था व्यवस्था दुइटै परिवर्तन गर्ने बेला आएको छ। यसको अब उद्घोष गर्न आवश्यक छ सम्माननीय सभामुख महोदय। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, देश जबसम्म हिन्दू राष्ट्र थियो, मधेस र सिङ्गो देश धार्मिक सहिष्णुताका लागि दुनियाँमा उदाहरणीय थियो। अपवाद बाहेक के मधेस के सिङ्गो देश धार्मिक विवाद र धार्मिक आस्थाका आधारमा विभाजित हुनु परेको थिएन। तर जब जनताको कुनै अभिमत बिना नेपाललाई धर्मनिरपेक्ष राष्ट्रिय घोषणा गरियो, त्यसपछि देश धार्मिक द्वन्द्वको मुखमा पुगेको आभास भइरहेको छ। अझ मधेस जब हिन्दू देवी देवताका पूजा आराधनाका समय आउँछ, हरेक पटक विवाद र द्वन्द्व किन हुन्छ? धर्मनिरपेक्षता भनेको बहुसङ्ख्य हिन्दूहरूले हेपिएर, थिचिएर र थुनिएर बस्नुपर्ने व्यवस्था हो र? सभामुख महोदय, सनातनदेखि रहिआएको धार्मिक सहिष्णुतालाई कायम राख्नका लागि बहुसङ्ख्यको सम्मान गर्दै नेपालीको साझा पहिचान सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रिय पुनर्स्थापनाको माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय, छिटो र सुरक्षित यात्राका लागि हवाई सेवा मानिन्थ्यो, तर हिजो आज हवाई सेवाको गलत भाष्य निर्माण भइरहेको छ। कहिले दुर्घटना त कहिले घन्टौँसम्म डिले भएर मौसमका कारण डिले हुनु अस्वाभाविक होइन। तर सभामुख महोदय, अति आवश्यक उपकरणसहितको मौसम पूर्वानुमान महाशाखा छ, तर एक अर्कासँग राम्रोसँग समन्वय नहुँदा डिले हुने पूर्व सूचना यात्रुलाई दिन सकिरहेको छैन। यात्रुले एक मिनट ढिला गरेमा जहाज नलिई उड्छ, तर यात्रु घन्टौँसम्म कुर्नुपर्ने विडम्बना यो कस्तो हो सभामुख महोदय? अन्य देशमा डिले हुने पूर्व सूचनाको जानकारी मोबाइलमा आउँछ, तर हाम्रो देशमा एयरपोर्टमा गएपछि मात्रै थाहा हुन्छ। सभामुख महोदय, विशेष गरी यस समस्याले बिरामी र ज्येष्ठ नागरिकहरू थप पीडामा परेका छन्। समयको बचत र अति आवश्यक कामको लागि यात्रुले महँगो हवाई भाडा तिरेर यात्रा गरेका हुन्छन्। त्यसैले डिले हुने पूर्व सूचनाको प्रभावकारी बनाउन सभामुख मार्फत सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, खगेन्द्र नवजीवन केन्द्रसँग सरकारी बजेट छ, दर्जनौँ रोपनी जग्गा छ, व्यापारिक भवन र सटरहरू पनि रहेछ, दाताबाट लाखौँ रकम उठ्ने, तर पारदर्शिता छैन। निशुल्क हुनुपर्नेमा एकै परिवारबाट 55 लाखसम्म उठाइएको विद्यार्थीबाट 6000 मासिक उठाइदो रहेछ। गोकर्णेश्वरमा एकै कोठामा 7-8 जना कोचेर राखिने रहेछ, दिसा पिसाब गनाएको अवस्था छ, धेरै दिनसम्म बाँधेर राखिएको छ, नियमित उपचार छैन, पिसाब थैली पनि समयमा फेरिँदैन रहेछ। केन्द्रले ती अपाङ्गता भएका नागरिकहरूलाई नवजीवन होइन नर्क जीवन दिएको रहेछ। बैंकमा समस्या आएर पैसा जोखिममा पर्दा राष्ट्र बैंकले व्यवस्थापनको जिम्मा लिन्छ भने संस्थामा समस्या आएर मानवीय क्षति हुन सक्नेमा राज्यले व्यवस्थापनको जिम्मा लिनुपर्ने होइन र? सभामुख महोदय, म यहाँ अनुरोध गर्दछु सरकारसँग तत्कालै कुनै रेस्क्यु कार्यदल बनाएर केन्द्रको व्यवस्थापन जिम्मामा लियोस्। साँच्चै नै हामीले पाठ्यक्रममा समेत पढाउने गरेको यो केन्द्र साँच्चैको नवजीवन केन्द्र बनोस्। धन्यवाद।
संक्षिप्तमा आफ्ना कुराहरू राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, फागुन 6 गतेदेखि सम्माननीय सभामुख महोदयबाट सरकारलाई यहाँ संसदमा उठेका हामी सांसदहरूले ध्यानाकर्षण गरेका विषयमा जवाफ दिनका निम्ति पटक पटक रुलिङ भएको छ। फागुन 6, 10, 11, 13, 14 गतेको बैठकमा सम्माननीय सभामुख महोदयले आगामी बैठकमा प्रधानमन्त्रीले जवाफ दिने भनेर चाहिँ रुलिङ गर्नुभएको थियो। तर आगामी बैठक आज 18 गते प्रधानमन्त्रीज्यू आउनुभएको हामीले जानकारी पाएनौँ। प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर कता हुनुहुन्छ भन्ने हामीले जानकारी सञ्चार माध्यमबाट सुनेका छौँ। सभामुख महोदय, सभामुखको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो र यो सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो। सरकार संसदप्रति जवाफदेही भएन। सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ? लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू अहिले राजधानीमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हिँडेर आउनुभएको छ। उहाँहरूमाथि विभिन्न ढङ्गको दमन भएको छ। यो खालको स्थिति छ। यो बारेमा सम्पूर्ण विषयमा सरकार जवाफदेही भएन, सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो। प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु। दुग्ध किसानहरूले मूल्य पाएका छैनन्। निजी क्षेत्रका डेरीहरूले पनि भारतीय दुध आयातले गर्दा हामी चाहिँ घाटामा पऱ्यौँ भनेर 5 देखि 7 रुपियाँ मूल्य बढाएर किसानहरूले त्यस बापतको आफूले दिएको दुधको मूल्य पाउन सकेका छैनन्। र किसानहरूले जुन ढङ्गले चाहिँ यो आफ्नो दुधको मूल्य पाउन सकेका छैनन्, दुधको मूल्य दिन नसक्ने सरकारले शासन चलाएको भनेर के फुर्ती गरेको हो? यो चाहिँ तुरुन्त किसानहरूले दुधको चाहिँ मूल्य पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै सरकार दमनकारी रहेको छ। सिंहदरबार वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, यो संसद वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, युद्धग्रस्त क्षेत्र जस्तो घोषणा गर्ने यो काम गरेको छ। हामीले गृहमन्त्रीको ध्यानाकर्षण गरायौँ, उहाँले केही हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सायद हटाउनु पनि भयो होला। तर यही राजधानीमै अर्को खालको सरकारले 16 गते राति 8 बजे 8:30 बजे स्वरोजगार मजदुरहरूमाथि सुन्धरामा हमला गरेको छ। नानीमैया बस्नेत, बद्री देवकोटा र राधिका मैनाली सहित एक दर्जनभन्दा बढी स्वरोजगार मजदुरहरू अहिले घाइते छन्। उनीहरू अस्पताल भर्ना भएका छन्। उनीहरू चाहिँ एक महिनाभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा छन्। यो ढङ्गले निर्घात दमन गर्ने सबै प्रकारका सत्ताको यो दमनकारी चरित्र, यो रवैयाको हामी चाहिँ खेद प्रकट गर्छौँ। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उपचारको व्यवस्था गर्न माग गर्दछौँ। सम्मान्य सभामुख महोदय, र यो एउटा महत्त्वपूर्ण अर्को विषय छ। लुम्बिनी प्रादेशिक सरकारले नोबेल लरेटहरूको, नोबेल पुरस्कार विजेताहरूको अन्तर्राष्ट्रिय सम्मेलन भनेर मार्च 11 र 12 गते त्यहाँ गर्न गइरहेको छ। यो दिन नोबेल लरेटको यो जमघट 10 गते मार्च 10 तारिकका दिन त्यहाँ गर्ने गरी 10, 11 र 12 गते गर्ने गरी तय भएको थियो। त्यो सम्मेलन दलाई लामालाई समेत बोलाएर, विवादास्पद व्यक्ति दलाई लामालाई समेत बोलाएर उनले तिब्बतमा विद्रोह गरेको दिन भन्दै 10 गतेदेखि थाल्ने भनिएको थियो। त्यसलाई केही सच्याइएको छ। यहाँ परराष्ट्र मन्त्रीज्यूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु कि यस्तो विवादास्पद सम्मेलन दलाई लामालाई समेत बोलाएर लुम्बिनीमा कस्तो खालको यो सम्मेलन गर्न चाहिँ सहमत भएको परराष्ट्र मन्त्रालय यस्तो विवादास्पद सम्मेलन आयोजना गरेर नेपाललाई सामरिक हिसाबले द्वन्द्वमा झोक्ने र नेपाललाई विवादित ढङ्गले त्यसमा चाहिँ जोड्ने ढङ्गले जुन काम गरिरहेको छ, यसको पनि म सरकारबाट अविलम्ब ध्यानाकर्षण गर्दै जवाफ माग गर्न चाहन्छु। नेपालको परराष्ट्र नीति विपरीत यस्ता कुनै पनि गतिविधि गर्न चाहिँ यो संसदले सरकारलाई रोक लाउन सामान्य सभामुखज्यू मार्फत चाहिँ यो म रुलिङको माग गर्न चाहन्छु। र मन्त्रीहरूको राजीनामा नभएसम्म, प्रधानमन्त्रीले जवाफ नदिएसम्म यो संसद अगाडि बढ्ने कुराका निम्ति हामीले ध्यानाकर्षण गराइरहेको विषयमा सम्मान्य सभामुखज्यूबाट आफूले त्यो चेयरबाट गर्नुभएका रुलिङहरूलाई पनि स्मरण गरेर यो हाम्रो आन्दोलन जारी छ भन्ने कुरालाई मध्यनजर गरेर यो सरकारलाई यहाँ ल्याउने प्रबन्ध, सरकारलाई यहाँ उपस्थित गराउने प्रबन्ध, प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही गराउने प्रयत्नका निम्ति, प्रबन्धका निम्ति म फेरि पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आज आगामी बैठक हो कि होइन, म सम्मान्य सभामुख महोदय मार्फत गम्भीरतापूर्वक सोध्न चाहन्छु, विनम्रतापूर्वक सोध्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य राजेन्द्र प्रसाद लिङ्गदेनलाई म समय दिन्छु। आफ्ना विषय संक्षिप्तमा राखिदिनु हुन म अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, करिब एक महिनाको यात्रा तय गरेर मेची र महाकाली दुईतर्फबाट मिटर ब्याज पीडितहरू काठमाडौँमा आइपुगेका छन्, घाइते अवस्थामा आएका छन्, अशक्त अवस्थामा आइपुगेका छन्। सब कोहीले देख्न सकिन्छ त्यो अवस्था कस्तो छ भन्ने कुरा। सरकारले उनीहरूको समस्यामा सम्बोधन गर्नुको बदला सरकारले तिम्रो लागि ऐन बनाइदिएको छ, जाऊ मुद्दा हाल भनेर जवाफ दिइराखेको छ। अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहाँ छैन? बैंक तथा वित्तीय समस्याको कारण र खास गरी अहिले सडकमा आउन नसक्ने, देख्दाखेरि ठुला व्यवसायीको रूपमा चिनिने, ठुल्ठुला पसल व्यवसाय भएको, तर बैंक वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ। यी विषयहरूमा हामीले निरन्तर रूपमा सरकारको ध्यान आकर्षण गरिराखेका छौँ। संसदका सबै माननीय सदस्यहरूले कुनै न कुनै ढङ्गले यो विषयमा आवाज उठाइराख्नु भएको छ। यही बीचमा रसियन सेनामा भर्ती भएका नेपालीहरूको बारेमा पनि चर्को रूपमा कुरा उठेको छ। हामीले त्यस विषयमा सङ्कल्प प्रस्ताव समेत दर्ता गरेका छौँ। तर सरकार, फेरि पनि भन्छु, आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था छ। हामीले भर्खरै थाहा पायौँ र दुनियाँले थाहा पाएको छ, रसियन सेनामा भर्ती भएका अन्य देशका नागरिकहरूलाई उनीहरूको देशले फिर्ता लग्यो, भारतले फिर्ता ल्यायो। र हाम्रो सरकार फिर्ता ल्याउने पहल गर्नुको कुरा त परै जाओस्, रसियन सेनामा भर्ती भएका नागरिकहरूको परिवारलाई भेट्ने, सान्त्वना दिने सम्म पनि आँट गर्न सकेको अवस्थामा छैन। यो सबै परिस्थिति, यो सबै पृष्ठभूमिका बीच संसदमा हामी केवल आवाज उठाएर मात्रै बस्ने, हामीले कुरा गरेर मात्रै बस्ने, यसको अर्थ के हुन्छ? जनता आफै सडकमा आउनुपर्ने, पीडित आफैले न्यायका लागि आत्मदाह गर्नुपर्ने, अनि सरकारको काम के हो? हामी राजनैतिक दलहरूको काम के हो? त्यसकारण म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुख महोदयलाई भन्न चाहन्छु कि सरकारले ठोस जवाफ नदिएसम्म यी विषयहरूमा सरकारको उपस्थिति संसदमा नभएसम्म अब संसद अगाडि बढाइराख्नुको कुनै औचित्य छैन। केवल कर्मकाण्डको लागि मात्रै यो संसद चलाइराख्नु र जनताले रगत पसिना बगाएर तिरेको तिरोमाथि रमाइलो गरेर बस्नुको कुनै औचित्य छैन। त्यसकारण सभामुख महोदय, ठोस जवाफ नआएसम्म संसद अगाडि बढ्दैन।
मान्य सदस्यहरूले दलगत रूपबाट पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ, फेरि पनि किन उठिरहनु भएको छ? म मान्य सदस्यहरूलाई बस्न अनुरोध गर्छु।
माननीय सभामुख महोदय, हामीले निरन्तर 6 गतेदेखि अहिलेसम्म निरन्तर यो विषय उठाइरहेका छौँ। चाहिँ प्रधानमन्त्री सदनबाट भाग्नु भएको छ, संसदलाई सुन्ने चेष्टा गर्नुभएको छैन। त्यही स्थितिमा सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय। सरकारलाई पुरा रुलिङ हुनु पर्यो, प्रधानमन्त्रीले आएर सदनलाई सम्बोधन गर्ने वातावरण बन्नु पर्यो, अन्यथा अगाडि बढ्न सक्ने अवस्था छैन सभामुख महोदय।
मान्य सदस्यहरू माइक पाउन। मान्य सदस्यहरू आसन ग्रहण गरौँ अनि राख्नुपर्ने विषयहरूलाई व्यवस्थित ढङ्गबाट राख्दै जाउँ।
प्रधानमन्त्री कुन मुखले आउनुहुन्छ? उहाँको मन्त्रीका विवादास्पद मन्त्रीहरूमाथि उहाँले पदबाट हटाउन नसक्नु होला, तर जगेडामा पठाउनुहोस्, बिदामा बस्न लगाउनुहोस् र नालायक मन्त्रीहरू, विवादास्पद मन्त्रीहरू, भ्रष्टाचारमा मुछेका मन्त्रीहरू, भ्रष्टाचारमा मुछेको स्वास्थ्य।
मान्य सदस्यहरू, अब विषयहरू यहाँहरूले राख्ने प्रतिनिधिमूलक ढङ्गबाट आइसकेको छ, त्यस कारणले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र मैले
प्रतिपक्षहरूको माग सुन्नु पर्यो सभामुख महोदय। सरकार संसदबाट भाग्न पाइँदैन, संसदलाई यो अपमान गर्न पाइँदैन सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरेर सुनौँ, त्यस पछाडि चित्त बुझेन भने के गर्नुपर्छ बाँकी गर्नको लागि म अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सरकारलाई स्पष्ट निर्देशन हुनु पर्यो, संसदलाई आश्वस्त पार्नु पर्यो किन सरकार यहाँबाट भागिरहेको छ, किन सदनप्रति जवाफदेही छैन सरकार।
मान्य सदस्यहरू, मैले निर्देश जारी गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेर सुन्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरूले उठाउनु भएको विषयका सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन गरिसकिएको बेहोरा म जानकारी गराउँदछु। म यसलाई फेरि भन्दछु, मान्य सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरूले आजको बैठकमा पनि विभिन्न विषयहरूका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै जवाफको माग गर्नुभएको छ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता जस्ता प्रणाली ल्याउनको निम्ति हजारौंको बलिदान, रगत, आँसु, पसिना बगेर यो व्यवस्था आएको हो। यो व्यवस्थालाई मान्छु भनेर, यो व्यवस्थालाई ग्रहण गर्छु भनेर हामीले संसदमा शपथ खाएका हुन्छौँ र शपथ खाएर मात्रै हामी सदनमा प्रवेश गरेका हुन्छौँ। सम्माननीय सभामुख महोदय, कहिलेकाहीँ मात्रै होइन, दिनदिनै जस्तो यो व्यवस्थाको विरोध गरेको हामी यहाँ सुन्छौँ। सम्माननीय सभामुख महोदय मार्फत म भन्न चाहन्छु, शपथ खाएर आइसकेपछि, यो संविधान मान्छु भनिसकेपछि यो प्रणाली र व्यवस्थाको विरोध गर्न पाइन्छ र सम्माननीय सभामुख महोदय? र यो कुराको गम्भीर ध्यान आकर्षण गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा।
सम्माननीय सभामुख महोदय, अहिले भर्खर एकजना सांसदज्यूले भन्नुभयो कि यो व्यवस्थाको हामीले विरोध गर्न मिल्छ कि मिल्दैन। यो संविधानमा, संविधानभित्र बसेर यो संविधानलाई परिवर्तन गर्न सक्ने व्यवस्था संविधानभित्र छ र यो देश चल्न सकिरहेको छैन, जनता आक्रान्त छ, देश आक्रान्त छ। हामीले यस्तो व्यवस्था, यो देशको व्यवस्थालाई परिवर्तन गर्नको लागि, यो अवस्थालाई परिवर्तन गर्नको लागि हामीले व्यवस्था परिवर्तन गर्न, यो अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा छेडिसकेको छ। सभामुख महोदय, अब यो संविधानलाई परिवर्तन गर्ने, यो व्यवस्थालाई परिवर्तन गर्ने र यो अवस्थालाई परिवर्तन गर्नको लागि जनता जनार्दनलाई यहीँबाट म आह्वान गर्न चाहन्छु। धन्यवाद।
जनताको सर्वोच्च जनप्रतिनिधिमूलक सम्मानित सदनमा संविधानको मातहतमा रही मुलुकको हित र आम नागरिकको समस्याको समाधान गर्नको लागि हाम्रा बहस र छलफलहरू केन्द्रित गर्नुपर्ने हो। तर हाम्रो ध्यान त्यतातिर गएको देखिँदैन। हामी कार्यतालिका बनाएर संसद सञ्चालन गर्नुपर्छ भनेर कुरा गर्छौँ, कार्यतालिका तयार भएर आउँछ, फेरि केही न केही बहाना गरेर संसद अवरोध गर्छौँ। किन? कहिले प्रधानमन्त्रीको राजीनामा त कहिले मन्त्रीहरूको। त्यसरी सजिलै हुने भए संविधानको धारा 76 चाहिँदैन भन्न खोजिएको हो। सभामुख महोदय, प्रतिपक्षको सरकारको विरोध गर्नु गुण र दोषको आधारमा गर्नुपर्ने हो नि। हरेक कुराको पूर्वाग्रही ढङ्गबाट सम्मानित संसद अवरोध गर्ने शैली बेठिक छ। हामीले कस्तो खाले लोकतन्त्रको विकास गर्दैछौँ? अर्को कुरा सभामुख महोदय, आकस्मिक समयमा बोल्दा समय निर्धारण गर्नु पर्यो। धन्यवाद।
ल, मान्य सदस्य रबि लामिछाने दलगत हिसाबबाट आफ्ना कुराहरू के राखिदिनु हुन, बाँकी मान्यज्यूहरू आसन ग्रहण गरेर बसिदिनु हुन अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, यो कुरा किन यति धेरै जटिल बनाइएको छ? यो सार्वभौम संसदलाई लडाइँको क्षेत्र जस्तो, आरोप प्रत्यारोपको क्षेत्र जस्तो किन बनाइएको छ? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सभामुख महोदय, सम्माननीय सभामुख महोदयबाट रुलिङ समेत भइसकेको विषयमा सरकारका केही मन्त्रीहरूले आफूलाई लागेको आरोपका विषयमा, गम्भीर आरोपका विषयमा यो सदनमा आएर उभिएर जवाफ दिनको निमित्त रोकेको छ केले? किन यो चिज निरन्तर मागिरहनु पर्ने भयो सभामुख महोदय? यदि कुनै अप्ठ्यारो छैन, यदि आफूमाथि उठेका प्रश्नहरूको जवाब दिन सक्ने यथेष्ट आधारहरू छन्, ती आरोप या विषयहरू निराधार हुन् भने सार्वभौम संसदमा उभिएर त्यसबारेमा भन्नका लागि केले रोक्यो सरकारलाई? र जहाँसम्म मिटर ब्याज पीडितहरूको कुरा छ सभामुख महोदय, मिटर ब्याज पीडितहरूको विषयमा हामीले त ऐतिहासिक सम्बोधन गऱ्यौँ, सामन्तवादको अवशेषलाई हामीले समाप्त पार्यौँ भनेर यही रोस्ट्रममा सरकारका तर्फबाट गृहमन्त्रीज्यूले नै भन्नुभएको अहिलेसम्म पनि ताजै छ। अनि त्यसो हो भने 23-23 दिनसम्म उहाँहरूलाई हिँडेर यहाँ आउनुपर्ने वातावरण किन सृजना भयो? उहाँहरूलाई बिचैमा तपाईँहरू हिँड्नु पर्दैन, सामन्तवादको अवशेष त सकियो नि, हामीले त ऐन बनाएर कानुन बनाएर सम्बोधन गऱ्यौँ नि, हिँड्न पर्दैन भनेर पहिलो पाइला चाल्ने बित्तिकै, दोस्रो पाइला चाल्ने बित्तिकै अथवा केही अगाडि आउने बित्तिकै किन रोकिएन? यहाँसम्म गोडा फुट्ने गरी यो चिसोमा हिँड्न बाध्य किन पारियो यदि व्यवस्था गरिएको छ भने? र किन व्यवस्था गरिएको छ? त्यो मात्र होइन, सदनमा द्वन्द्वको परिस्थिति छ, सडकमा आन्दोलन नगर्ने अथवा सरकारलाई चुनौती नदिने, ध्यानाकर्षण नगराउने कुनै क्षेत्र नै बाँकी रहेको छैन, चाहे वित्तीय क्षेत्र होस् र दुग्ध किसानहरूकै कुराकानी गरौँ, सडकमा दुध फालेर किसानहरूले आन्दोलन गरिरहेका छन्। सरकार सदनमा पनि सडकमा पनि हरेक ठाउँमा विरोध गर्ने ठाउँ दिइरहेको छ र प्रशस्त आधार दिइरहेको छ। यस्तो परिस्थिति बीचमा यसको संवेदनशीलतालाई बुझेर यहाँ उभिएर उठेका प्रश्नहरूको जवाब दिनुको साटो मिडियामा गएर उठे जवाब फर्काउने, आफ्ना बारेमा उठेका गम्भीर प्रश्नहरूलाई जवाब दिनका लागि सभामुखबाट रुलिङ भइसक्दा पनि त्यसलाई व्यवस्था गर्ने, यो के लोकतान्त्रिक पद्धति हो? के गर्नुपर्ने हो हामीले? यहाँ हामीले प्रश्नहरू बारम्बार उठाइरहँदा हुन सक्ला सदन अवरुद्ध होला, जबकि हामी सदन अवरुद्धको विपक्षमा छौँ। हामी मात्र होइन, सम्पूर्ण प्रतिपक्ष दलहरूले प्रष्ट रूपमा भनेका छन् कि हामी सदन अवरुद्ध गर्न चाहँदैनौँ, तर हामीले गम्भीर रूपमा नेपाली नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा उठाएको विषयलाई सदनमा उभिएर जवाफ दिनुपर्छ कि पर्दैन? आजसम्म हामीले जवाफ मागिरहेका छौँ, जवाफ माग्दा पाइँदैन। लोकतान्त्रिक विधि र पद्धतिलाई अनुसरण गरी प्रस्तुत हुँदाखेरि सरकारले नसुने जस्तो गर्छ, मन्त्रीहरू अझै झन्डा हल्लाएर हिँडिरहनुहुन्छ, कुनै जवाफै दिनु नपर्ने हो भने हामीले यो अभ्यास के का लागि गरेको सभामुख महोदय? हामी संवेदनशील समयमा छौँ, यो सदनको जिम्मेवारी धेरै छ, कानुनहरू पास गर्नुपर्ने छ, धेरै कामहरू छन्, त्यसलाई छोडेर हामी दिनदिनै मन्त्रीको राजीनामा देऊ, मन्त्रीलाई हटाऊ, जवाफ देऊ भनेर काम नपाएर जनताले हामीलाई पठाएका होइनन् सभामुख महोदय। यो सदनसँग राजनीतिक दलका रूपमा हामीसँग, जनप्रतिनिधिका रूपमा हामीसँग, यहाँ उभिएका सबै माननीय सांसदहरूसँग काम नै काम छन्।
मान्य सदस्य आफ्नो भनाइलाई टुङ्ग्याइदिनुहोस्।
मैले छुट्याएँ सभामुख महोदय, यो भनाइ भन्ने वातावरण नै आउने थिएन यदि सभामुखको रुलिङलाई मान्ने भएको भए। यो कुन लोकतान्त्रिक पद्धतिमा हामी छौँ सभामुख महोदय? सम्माननीय सभामुखले लगातार 3 पटक रुलिङ गरिसक्नु भएको छ। सभामुखको रुलिङलाई पनि व्यवस्था गर्ने र प्रतिपक्ष मात्र होइन, सत्ता पक्षमा रहेका साथीहरू समेत सरकारका विभिन्न रवैयाहरूको विरोध गरिरहेको, आलोचना गरिरहेको यो परिप्रेक्ष्यमा सभामुख महोदय, जुन ढङ्गले व्यवस्था गरिएको छ यो गम्भीर विषय छ, लोकतन्त्रका लागि यो सुहाउँदो भएन, यो भद्दा भयो। त्यसकारणले म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। त्यो मात्र होइन, एक्जियाटाको रिपोर्ट खोइ कयौँ विषयहरू हामीले मागेका छौँ। एनसेल खरिद बिक्रीको विषयलाई लिएर संसद तात्यो, सडक तात्यो, खोइ यो विषयमा हामीले चर्चा गर्न पाएको। हामी यो गाडी यहाँ अड्काउन चाहँदैनौँ, हामी अगाडि लिएर जान चाहन्छौँ। व्यथितिका कैयौँ प्रश्नहरू गर्नुपर्ने बाँकी छ, विसङ्गतिका कैयौँ सवालहरू बाँकी छन्, आम जनताका कैयौँ दैनिकीका मुद्दाहरू तैँको तैँ राखेर प्रत्येक दिन यहाँ आउँदै, हाजिर गर्दै, उठ्दै, आफ्नो माग राख्दै, सभामुख महोदयले रुलिङ गर्दै अनि सरकारले नसुन्दै गरेको यो सिलसिला, यो श्रृङ्खलालाई अब रोक्नुपर्छ सभामुख महोदय, अब रोक्नुपर्छ। र सभामुख महोदयबाट स्पष्ट रुलिङ गरे जस्तो नभइकन स्पष्ट र कम्प्लिटली बुझ्ने गरी, सुन्ने गरी र रोस्टममा उभिएर जवाब आउने गरी अझ बढी स्पष्ट, हामीलाई होइन सरकारलाई बुझाउने ढङ्गको आज अर्को एउटा रुलिङ हुनेछ र त्यो रुलिङ अक्षरशः पालन हुनेछ। कुनै अमुक दिनमा आएर होइन, यति घन्टाभित्र यो यो मन्त्रीले यहाँ आएर उठेका प्रश्नको जवाब दिनु होला भनेर सम्माननीय सभामुखज्यूले भन्नुहुनेछ भन्ने अपेक्षासहित आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
देखि नेपालका सञ्चार माध्यमहरूमा एउटा भारतीय अनलाइनमा छापिएको लेखको बहुत चर्चा परिचर्चा र टिप्पणीहरू भइरहेछ। त्यसको अनुवाद पनि छापिएको छ, त्यो लेखप्रति टिप्पणीहरू पनि छापिएका छन्। त्यो छापिएको केमा हो त भन्दाखेरि the pioneer भन्ने पोर्टलमा 27 फेब्रुअरी 2024 छापिएको छ र लेखको शीर्षक छ India is on the right track in Nepal. त्यो लेख पढेपछि म त रन्थनिएँ र सरकार त सुन्या नसुने गरिरहेछ, सरकारले पनि त्यो लेख त पढेकै होला। त्यो लेख लेखेका हुन् अशोक मेहता, जो बेला बेलामा नेपालीमा बोलेर बिबिसीमा नेपालबारे इन्टरभ्यू पनि दिइरहेका छन्, आफूलाई नेपाल विशेषज्ञ पनि भन्छन्, भारतीय सेनाको रिटायर्ड मेजर जनरल हुन्। तिनले 27 फेब्रुअरीको पायोनियरमा लेखेको लेख India is on the right track in Nepal वास्तवमा हामी नेपालीको लागि अत्यन्त अपमानजनक र अत्यन्त आपत्तिजनक छ, अत्यन्त आपत्तिजनक र अपमानजनक छ। त्यो लेखमा उनले एकजना भूतपूर्व मधेसी सांसदले भनेको भनेर के भनेका छन् भने चीनको सिमानामा रहेका ठाउँमा चीनले स्तम्भ सारेर नेपालतिरको जमिन मिचेको छ, पानीका स्रोतहरू चीनतिर फर्काएको छ र दार्चुला, मुस्ताङ, गोर्खा, सिन्धुपाल्चोक, रसुवा र सोलुखुम्बु जस्ता स्थानहरूमा नेपालको सिमाना मिचेको छ भनेर लेखेका छन्। यो साँचो हो कि झुटो हो? यदि यो साँचो हो कि झुटो हो, परराष्ट्र मन्त्रालयले क्लियर गर्नु पर्यो। साँचो हो भने त्यो मिचिएको कुरालाई सच्याउनको लागि परराष्ट्र मन्त्रालयले के पाइला चालिरहेको छ? झुटो छ भने यसको खण्डन गर्नुपर्छ कि पर्दैन? परराष्ट्र मन्त्रालयले बोल्नुपर्छ कि पर्दैन? सभामुख महोदय, यो लेख पढ्दाखेरि अनेक टिप्पणी हुँदाखेरि पनि हाम्रो परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रालय चुपचाप हुनुहुन्छ। उहाँलाई त कहाँ फुर्सद थियो र? अयोध्यामा उहाँ त नरेन्द्र मोदीजीका हाजिरी बजाउन जानुभएको थियो। तर नेपालीको मनस्थिति यो लेख पढेपछि कति बिथोलिएको छ भन्ने कुरा सञ्चार माध्यमहरू हेर्न म उहाँलाई आग्रह गर्छु। मलाई सबभन्दा आपत्तिजनक शब्दहरू त त्यो लेखको अन्तिममा भएको शब्द छ। त्यो लेखको अन्तिममा के लेखिएको छ भन्दाखेरि भारत अहिले नेपालमा एकदम राइट ट्र्याकमा छ, अहिलेको गठबन्धन जुन छ त्यो ठिक छ, त्यसले चीनसँग भएको सम्झौताहरू रोकेर राखेको छ, इन्डियाको लागि राम्रो गरेको छ भन्दै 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 लास्टमा आएर के भन्छ भन्दाखेरि still for Delhi Prachanda is the right horse to back while keeping Deuba is in the stable. अर्थात् प्रचण्ड त्यस्तो पात्र हुन् जो भारतलाई चढ्नको लागि अहिले उपयुक्त छन् र तबेलामा राखिएको शेरबहादुर देउबा अर्को घोडा हुन् जो भविष्यमा चढ्नको लागि उपयुक्त छ। अर्थ त्यही हो। यस्तो लेखिँदाखेरि पनि प्रधानमन्त्री प्रचण्डजीसँग मेरो सयौँ मतभेद होला, सयौँ मतभिन्नता होला, शेरबहादुरजीसँग मेरा सयौँ असहमति हुन सक्छन्, तर नेपालको भइरहेको प्रधानमन्त्रीलाई एउटा विदेशीले घोडा भनेर लेख्दा हाम्रो स्वाभिमान कहाँ गयो? यो अपमानजनक लेख टिप्पणीप्रति परराष्ट्र मन्त्रालयले आफ्नो प्रतिक्रिया जारी गर्नु पर्दैन? परराष्ट्र मन्त्रालय त बोलेन बोलेन। नेपाली काङ्ग्रेस राष्ट्रियताको पाठ पढाएर राष्ट्रियताको नारा दिने बीपी कोइरालाले जन्माएको, बीपी कोइरालाले लामो समय नेतृत्व गरेको नेपाली काङ्ग्रेस पनि कुन कुनामा मुर्छा परेर बसेको छ, चुइँको बोल्दैन। कमसेकम पार्टीको तर्फबाट आफ्नो सभापतिलाई यति लेखिरहँदा यो कुराको खण्डन गर्नु पर्दैन, यसप्रति आपत्ति जनाउनु पर्दैन। हिजो कुनै कालखण्डमा भारतसँग लड्न भनेर सुरुङ खन्ने माओवादी कामरेडहरू, तपाईँहरूको पार्टीको अध्यक्ष भइरहेको प्रधानमन्त्रीलाई दिल्लीको घोडा भनेर एउटा इन्डियनले लेख्दा चुइको बोल्न सक्नुहुन्न, कुन सुरुङमा लुकेर बस्नुभएको छ? तपाईँहरूको स्वाभिमान कहाँ गयो? तपाईँहरूको स्ट्यान्ड कहाँ गयो? तपाईँहरूको नसामा नेपालीको तातो स्वाभिमानी रगत बगेको छ कि पानी बगेको छ? दिनुहोस् जवाफ। यो देश हाम्रा पुर्खाले स्वतन्त्र र अटल एउटा सार्वभौमसत्ता सम्पन्न रूपमा राखेको देशको प्रधानमन्त्रीमाथि आज विदेशीले खुलेआम यस्तो टिप्पणी गर्छ। हुन त विदेशीले जे देख्यो त्यही लेख्यो भन्ने लागे पनि होला, किनभने कुरो त त्यस्तै हो, कुरो त त्यही हो, देशवासीले नेपालीले भनिरहेकै कुरा हो।
यो विदेशीको डिजाइनमा विदेशीले बनाएर उभ्याइदिएको बुख्याचाहरूको सरकार हो। बुख्याचासँग चरा त डराउँदैन, विदेशी के डराउनु? तपाईँहरूको हैसियत त्यही न हो, हैसियत त्यही थियो, आज त्यही लेख्यो। तर पनि हामी नेपाली हौँ। हाम्रो परराष्ट्र मन्त्रालयले यति अपमानजनक भाषा नेपालको प्रधानमन्त्रीको बारेमा लेख्दा, यति अपमानजनक भाषा पालो कुरेर बसिरहेका प्रधानमन्त्रीको बारेमा लेख्दा, यति अपमानजनक र तथ्यहीन कुराहरू, यो त सिरियस कुरा हो नि। यत्र 8-10 वटा जिल्लामा हाम्रो सिमाना मिचिएको छ भने परराष्ट्र मन्त्रालय के हेरेर बसेको छ? मिचिएको छैन भने गलत जानकारी फैलिन त दिनु भएन होला, बोल्नु पर्दैन, मुखमा दही जमाएर बस्ने हो। के काम हो परराष्ट्र मन्त्रालयको? उही कहिले अयोध्यामा कहिले दिल्लीमा हाजिरी बजाउन जाने मात्रै हो भने परराष्ट्र मन्त्री पनि चाहिँदैन, परराष्ट्र मन्त्रालय पनि चाहिँदैन, सरकार पनि चाहिँदैन। जनताले जोगाएको देश हो, जनताले जोगाउँछ। नेपालको हित, नेपालको स्वाभिमान, नेपालको अखण्डता, नेपाली जनताको स्वाभिमानको बारेमा त्यसको रक्षाको लागि, त्यसको हितको पक्षमा बोल्न सक्दैन भने सरकार किन चाहियो? सरकारको के काम? तपाईँहरूलाई कस्तो नपोल्या? यो पढेपछि मलाई त यस्तो दिक्क लाग्यो कि भाषा दोहोऱ्याएर तेह्राएर हेर्छु, गबडा अहिले इन्डिया चाहिँ एकदम राइट ट्र्याकमा छ नेपालमा। किन राइट ट्र्याकमा छ भन्दाखेरि जो भइरहेछ त्यो एउटा घोडा हो, त्यसपछि जो हुनेवाला हो त्यो तबेलामा अर्को घोडा छ। यति नाङ्गो भाषामा, यति अपमानजनक भाषामा, यति क्षुद्र भाषामा नेपाल र नेपाली र नेपालका नेताहरूबारे टिप्पणी हुँदा हामी बोल्दैनौँ, कुनै नेपाली बोल्दैन। बोल्नुपर्ने त पहिला परराष्ट्र मन्त्रालय हो, बोल्नुपर्ने त तपाईँहरूको पार्टी हो नि। नेपाली काङ्ग्रेस पार्टी कहाँ छ? आज सोध्न मन लागेको छ। हाम्रो नारा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर भन्नुहुन्थ्यो, राष्ट्रियतामाथि यसरी धावा बोलिँदा कहाँ हुनुहुन्छ हाम्रो नेपाली काङ्ग्रेसका साथीहरू? कहाँ हुनुहुन्छ माओवादी कामरेडहरू? आफ्नै अध्यक्षलाई बारम्बार यस्ता कुराहरू लेखिँदा किन बोल्नुहुन्न? त्यसैले सभामुख महोदय, को प्रधानमन्त्री हुन्छ को प्रधानमन्त्री हुँदैन यो मुख्य कुरा होइन, को सत्तामा छ को सत्तामा छैन त्यो मुख्य कुरा हुँदैन। संसारमा धेरै मान्छेहरू सत्तामा आउँछन् जान्छन्। आज स्कुलमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीलाई यो देशमा को को प्रधानमन्त्री भयो ल भन भनेर भन्यो भने दुई चारजनाको नाम सम्झलान्, धेरै प्रधानमन्त्रीको नाम सम्झिँदैनन्। तर पृथ्वीनारायण शाहलाई सम्झिन्छन्, तर बहादुर शाहलाई सम्झिन्छन्। किन सम्झन्छन्? किन भन्दाखेरि तिनीहरूले यो मुलुकलाई एकीकरण गर्ने कुरामा नेतृत्व गरे। किन गङ्गालाललाई सम्झिन्छन्? किन धर्मभक्तलाई सम्झिन्छन्? किन दशरथ चन्दलाई सम्झिन्छन्? किन रत्नमान दवालाई सम्झिन्छन्? किनभने तिनीहरूले यो मुलुकको लोकतन्त्रको लागि, यो मुलुकमा प्रजातन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि आफ्नो जीवन बलिदान गरे, आफ्नो जीवन दिए। तपाईँहरूका अहिलेका जस्ता प्रधानमन्त्रीहरू यो देशको इतिहासमा धेरै आउँछन् जान्छन्, तपाईँहरूको नाम उल्लेख्य रूपमा लेखिनेवाला छैन। आफ्नै बारेमा लेखिएको कुरा पनि प्रधानमन्त्रीजी परराष्ट्र मन्त्रालयबाट खण्डन गराउन सक्नुहुन्न भने के खान प्रधानमन्त्री भएर बस्नुहुन्छ? छोड्नुहोस्, राजीनामा गर्नुहोस्, एकमात्र बाटो त्यही हो। धन्यवाद।
मान्य सदस्य समय सकियो। अब मान्य सदस्य श्री रूपा शोशी चौधरी, समय 7 मिनेट।